तपाईँहरू सबैलाई यो मेरो भ्लगमा। अघि यहाँ खोटाङको दिक्तेलमा, उठ न, हे लाजले लुकेका मान्छेहरू, उठ न जाउँ। दिक्तेलमा चाहिँ भव्य पानी पर्यो। त्यो पानी पनि म तपाईँहरूलाई देखाउने नै छु। हजुर।
एउटा रोमाञ्चक कुरा भन्नु।
यस्तो धेरै पानी पऱ्यो बाबु, हिजो यस्तो पानी परेको थियो भनेदेखि बाटोमा हामीलाई कुन हालत हुन्थ्यो होला, सम्झ त। दिक्तेलमा 2 घन्टा अगाडि ठुलो पानी पऱ्यो अनि हाम्रो घर छेउको खोला हो यो चाहिँ खोल्सी। यहाँ चाहिँ अब पानी नपरेको समयमा चाहिँ एक थोपो पनि पानी रहँदैन, देखिँदैन। तर अब यसरी पानी पर्दा चाहिँ यति ठुलो हुन्छ। यहाँ ओरसम्म यहाँसम्म भल आउनु भ्याएछ अघि चाहिँ। अनि मलाई चाहिँ यो के लाग्छ भने जब पानी पर्छ अनि यो खोलाभन्दा माथि बस्नेहरूले चाहिँ खै के गर्नुभएको, यसरी फोहोरहरू सबै भलाएपछि यसरी खोलामा बगाइदिनुहुन्छ। उहाँहरूले राखिनु भएको हुन्छ नि, जब पानी पर्छ नि बगाइदिनुहुन्छ। यो चाहिँ मलाई राम्रो लाग्दैन। मैले मेरो छिमेकीहरू एक दुईजनालाई यो कुरा भनेको पनि, तर उहाँले मलाई उल्टै गाली गर्नुभयो अनि मलाई केही भन्न सकिनँ। गाइज यस्तै छ। जाउँ हिँड। हामी चाहिँ अहिले फर्किँदैछौँ। हामी आमा छोरा छौँ। अनि खास आज हामी, हिँड न जाउँ। टन्टलापुर घाम लागेको थियो। अनि झरेको उँधोतिर हामी खासमा खाजा खानलाई भनेर अनि हामी झर्दा झर्दै पानी परेर यस्तो भयो, भिज्दै भिज्दै गएको थियौँ। यहाँ कसले यस्तो काटेछ नि बेसरी। अनि यति धेरै भल बगिन्जेल पानी बगेछ, पानी परिन्जेल बस्यौँ। अनि हामी अहिले निस्किँदैछौँ। यो चाहिँ।